मिनासान कोनिचिवा। आज म तपाईलाई जापानको रेस्टुरेन्ट लाइन अथवा फुड सर्भिस लाइनमा कस्तो काम हुन्छ र कस्तो खालको खानेकुराहरू यहाँ बनाइन्छ त्यसको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। र आज म तपाईलाई एउटा खानेकुरा लिएर आएको छु। त्यो खानेकुरालाई कसरी बनाइन्छ, कस्तो किसिमले पकाइन्छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी गराउँछु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि तपाईले सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब म रोसु तोङ्खात्सु भन्ने खानेकुरा बनाउन गइरहेको छु। रोसु तोङ्खात्सु नो त्सुकुरिकाता, यसको बनाउने विधि चाहिँ सुरुमा रोसु तोङ्खात्सु निकाल्ने यो नै हो रोसु तोङ्खात्सु। यसलाई चाहिँ इङ्ग्लिसमा पोर्क भन्छ। यो चाहिँ पोर्क मासु है त, यो बङ्गुरको मासु हो। यसलाई सुरुमा हामीले चाहिँ थोरै थोरै हल्का काटेर नुन र खोसो भनेको चाहिँ ब्ल्याक पेपर हो, ब्ल्याक पेपर र नुन छर्केर राख्छौँ। रोसो चाहिँ यो कम्पनीबाट यसरी मेसिनले काटेर आएको हुन्छ र यसलाई चाहिँ हामीले नुन छर्केर अनि ब्ल्याक पेपर छर्केर राख्छौँ। त्यसपछि बल्ल अर्को स्टेपमा जान्छौँ हामी। अब हामी ब्ल्याक पेपर र नुन छर्किन्छौँ यसमा। पहिला ब्ल्याक पेपर, यो ब्ल्याक पेपर हो अनि यो नुन हो। यसरी छर्केर मिलाएर राख्छौँ र यस मासुलाई पनि नुन ब्ल्याक पेपर छर्केर भिजाएर राख्नुपर्छ। अब यसपछि यो मासुलाई हामी बट्टामा हालेर राख्छौँ र यो मासुलाई बट्टामा हालेर राखेपछि फेरि हामी अर्को स्टेपमा जानेछौँ। अब यसपछि यो रोस्टलाई बटरको पिठोमा दलेर यसरी बटरमा दलेर पाङको धुलो, पाङ भनेको चाहिँ ब्रेड भयो, ब्रेडको धुलोमा पनि फेरि यो रोस्टलाई चप्काएर दलेर यसरी हामी बनाउँछौँ रोस्ट। यसलाई चाहिँ रोसु तोङ्खात्सु भन्छ। यो हो रोस्ट है, पोर्कको मासु हो। यसलाई यसरी बनाइन्छ र यसको पनि सेट हुन्छ र सेट पनि हामी तपाईँलाई देखाउँछौँ। यो बिहानको खाजाको सेट हो, लन्च हो। यसलाई चाहिँ अब ब्रेकफास्ट भन्ने गरिन्छ। सबैलाई यसरी हामी चप्काएर दलेर चाहिँ बनाउने गर्छौँ हामीले। अनि त्यसपछि कस्टमरबाट चाहिँ यसरी अर्डर आउँछ। यो अर्डरको लिस्ट हो, यो अर्डरको रिसिप्ट हो। रोसो तोङ्खात्सु तेइसेको छ त्यहाँ है। यसरी आएपछि हामीले रोस्टलाई यसरी तेलमा फ्राई गर्छौँ। यसरी फ्राई गरिसकेपछि पाकेपछि अब यसको सेट पनि हामी तपाईँलाई देखाउनेछौँ। अब रोस्ट पनि पाकिसकेको छ। हेर्नुहोस्, रोस्ट यस्तो हुन्छ पाकिसकेपछिको अवस्था। अब यसलाई हामी सेट बनाउँछौँ। यो हो रोस्टको सेट है। यसलाई चाहिँ जापानिज भाषामा रोसु तोङ्खात्सु तेइसेकु भन्छ। यो सेटमा चाहिँ क्याबेज राख्छ, क्याबेजु, निन्जिन, र लेमन अनि त्यो खारासी छ, अनि त्यसपछि साराजा है, यति राखेको हुन्छ। अब हामी रोस निकालेर त्यसमा चाहिँ सेटमा राख्छौँ हामी। ओके, फाइनल्ली रोसु तोङ्खात्सु तयारी भएको छ। अब यसलाई मजाले काटेर मिलाएर अघिको सेटको भाँडामा राखेर कस्टमरलाई दिनेछु। यो नै हो रोसु तोङ्खात्सु तेइसुको है।
आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।